हिजो म जोडिन सकेँ। स्वागत छ यहाँहरू सबैजनालाई। र हिजो तपाईँहरूले दिनुभएको परीक्षा नेपाली विषयको पृष्ठपोषणका लागि उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। शुद्ध गरी, शुद्ध गरी, शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यो प्रश्नको म सिधै उत्तर बनाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अथक परिश्रम गरेर मात्र, अथक यही सही छ, अथक परिश्रम, परिश्रममा यो श्र हुन्छ, सबैलाई थाहा छ होला। गरेर छुट्टै अनि मात्र छुट्टै, गरेर मात्र। हेर्नुहोस् त, अथक परिश्रम गरेर मात्र, यो री ह्रस्व हुन्छ, दीर्घ हुँदैन। परिश्रम गरेर मात्र विशेषज्ञ बनी, विशेष भन्ने शब्द थाहा छ तपाईँलाई, विशेष भनेको त यही हो, अनि एउटा ज्ञ थप्ने त हो नि। विशेषज्ञ बनी, अथक परिश्रम गरेर मात्र विशेषज्ञ बनी, कुनै पनि जोडेको छ, हेर्नु न, मिल्दैन नि। कुनै पनि, कुनै पनि अलग अलग लेखिन्छ। कुनै पनि क्षेत्रमा, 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 त्यहाँ एउटा सफल भन्ने शब्द छुटेछ क्या हो, सफल हुन सकिन्छ, सफल हुन सकिन्छ, पूर्णविराम लगाउनु पर्यो। धेरै गल्तीहरू त छैन, तर त्यो तपाईँले थाहा पाउनु भएन होला, गल्ती भएछ क्वेसनमा भन्ने महसुस गर्नुभयो होला, यो छुटेको रहेछ कि के हो, यो सकिन्छ भन्ने सूक्ष्म दृष्टिकोण राख्नुपर्छ। यो पूर्णविराम रहेनछ यहाँ। सकिन्छ भन्ने, सकिन्छ भन्ने, यो सूक्ष्म भन्ने शब्द चाहिँ दीर्घ हुन्छ। सूक्ष्म त तत्सम शब्द हो। सूक्ष्म दृष्टिकोण त पक्कै पनि तपाईँलाई लेख्न आउँछ, दृष्टिकोण, अनि राख्नुपर्छ, राख्नुपर्छ। यो यसरी चाहिँ तपाईँको शुद्धिकरण गरियो। हेर्नुहोस् त, यो यसमा विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने कुराहरू यसमा के थियो त भन्दाखेरि, अब यहाँनिर वर्णविन्यास सच्याउनु पर्नेमा यो एउटा री, यहाँनिर यो गरेर मात्र यहाँनिर यो जोडिएको थियो, यो विशेषज्ञमा पनि समस्या थियो। बनीको यो बनी, भनी, गरी, यिनीहरू त सबै दीर्घ नै हुन्छन् जहिल्यै पनि, होइन? यो कुनै पनि जोडेर लेख्न मिल्दैन, अलग अलग लेख्नु पर्यो। अब क्षेत्रमा लेख्न आइहाल्छ, सफल आइहाल्छ, हुन सकिन्छ, यो पनि ठिकै छ, चलन चल्तीकै देखिएकै जानेकै शब्द हो। अनि भन्ने यो पनि ठिकै छ। सूक्ष्म चाहिँ यो तपाईँ झुक्किनु भयो कि यो सूक्ष्म भन्ने शब्द चाहिँ दीर्घ छ, हेर्नुहोस्। अनि दृष्टिकोण त अब प्राय दृष्टि भन्ने शब्द त तपाईँ हामीले जानेको हो नि त, दृष्टि। अब दृष्टि र कोण अलग अलग हुने कुरा भएन, एकै ठाउँमा हुने भयो। अनि यो संयुक्त क्रियापद चाहिँ कसैले त यसरी लेख्ने गर्नुहुन्छ, राख्नु अनि पर्छ, यो चाहिँ हुँदैन है। राख्नु पर्छ यसरी लेखिँदैन, संयुक्त क्रियापदलाई जोडेर लेख्नुपर्छ। जस्तै गर्नु पर्छ पनि एउटै डिकोमा हुन्छ। अब तपाईँले यो सधैँलाई बुझ्ने कुरा हो। हेर्नु पर्छ भनौँ भने पनि एउटैमा लेख्नु पर्यो। अब आइन्दा अबका मिति उप तपाईँले यसलाई संयुक्त क्रियापद जस्तै गरिदियो, गरिदियो एउटै डिकोमा लेख्नुपर्छ, गरिदियो होइन, भनिदिएछ एकै डिकोमा लेख्नुपर्छ, भनिदिएछ, भनीलाई एक ठाउँमा, दिएछलाई अर्को ठाउँमा लेख्न मिल्दैन। अब सामान्य ह्रस्व दीर्घहरू त यहाँ के नै छ र त्यस्तो होइन, यो पनि त यस्तै नै हो, ह्रस्व नै हो, जहिल्यै पनि पनि यो त जानिन्छ होइन। अब अरू केमा समस्या छ र तपाईँलाई? यस्तो धेरै बरु एउटा शब्द छुटेको हुनाले तपाईँलाई यहाँनिर केही उत्तर दिनलाई केही कठिनाइ भएको हुनसक्छ, अर्थ नलागे जस्तो भएको हुनसक्छ। अब प्रश्न नम्बर 2 मा म अगाडि बढ्छु। प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा जाउँ है त साथीहरू। तलका निम्नलिखित शब्दलाई नाम भए विशेषण र विशेषण भए नाम बनाउनुहोस् भनेको छ हैन। यहाँनिर चारवटा शब्द दिइएको छ। सहनशील एउटा शब्द दिइएको छ, त्यस पछाडि अर्को सङ्केत, सोचाइ र बुढो। सङ्केत, सङ्केत, सोचाइ र बुढो, बुढो, यो चारवटा यहाँनिर दिइएको छ। तपाईँहरूले यो शब्दहरू, यी शब्दहरू नाम हुन् कि विशेषण हुन् पहिला चिन्नु पर्यो। अनि विशेषण हो भने नाममा जानु पर्यो, नाम हो भने विशेषणमा जानु पर्यो। अब विशेषण र नाम भनेको के ती तपाईँ हामीले थाहा पाउनुपर्छ। नाम भनेको त व्यक्ति, वस्तु, ठाउँ, चिजबिज, पदार्थ इत्यादि, मनका धारणा आदि इत्यादिलाई जनाउने शब्द त हो नाम। विशेषण भनेको त्यही नामको बारेमा भन्न आउने, त्यही नामको बारेमा व्यक्त गर्न आउने, त्यही नामलाई चिनाउने चाहिँ शब्द हो। अब हामी हेरौँ न यहाँ सहनशील। सहनशील त मान्छेको स्वभाव हो नि। सहनशील भनेको मान्छे नै होइन नि, सहनशील भनेको वस्तु होइन नि, सहनशील भनेको विशेषण हो नि त। मान्छेको बानी व्यवहार गुण जनाउने शब्द त जहिले विशेषण हुन्छ। अब सहनशील भनेको चाहिँ विशेषण भयो। अब नाम बनाउनु पर्यो। कतिपय विशेषण शब्दहरूलाई नाम बनाउँदाखेरि प्राय जसो ता थप्ने प्रचलन छ। एक विशेषण हो र एकमा ता थपेपछि एकता बन्छ, होइन? शालीन विशेषण हो, शालीनमा ता थपेपछि शालीनता नाम बन्छ। सुन्दर भनेको विशेषण हो, सुन्दरमा ता थपेपछि सुन्दरता विशेष के अरे नाम बन्छ। सुन्दर चाहिँ मान्छे हुन्छ, मान्छेको गुण जनाउने हो सुन्दरले। त्यसैले अब यसको तपाईँले अरू केही गर्नु परेन, सहनशीलता, सहनशीलता ल पुरा लेख्नुपर्छ। यति गर्ने बित्तिकै यो चाहिँ नाम भइगयो। सहनशील विशेषण हो, सहनशीलता विशेषण भइसक्यो। अर्को सङ्केत, सङ्केत। अब यसमा तपाईँ झुकिनु भयो होला। हेर्नुहोस्, सङ्केत भनेको नाम हो। सङ्केत भनेको अङ्ग्रेजीमा यसलाई सिम्बोल भन्छ। सिम्बोल, सिम्बोल र सङ्केत एउटै हो, त्यो नाउन हो अङ्ग्रेजीमा पनि। अब सङ्केत भन्ने बित्तिकै के को जवाफ आउँछ? अब सङ्केतबाट तपाईँले साङ्केतिक बनाउनु पर्छ। साङ्केतिक, साङ्केतिक। अब इक प्रत्यय लगाएर साङ्केतिक बनाउन पाइयो नि त। समाजबाट सामाजिक भए जस्तै सङ्केतबाट साङ्केतिक बन्छ, जो चाहिँ विशेषण बन्यो। अब नामबाट विशेषण बन्यो, यो चाहिँ विशेषणबाट नाम बनिरहेको छ। प्रश्न नम्बर 3, सोचाइ भनेको भाववाचक नाम हो, मनभित्र हुन्छ, भाववाचक नाम हो है। अब सोचाइ त नाम हो, किन? सोचाइ त भाववाचक हुने भयो नाम। अब यो चाहिँ सोच मग्न बनाउनु पर्छ यसमा। सोच मग्न, सोच मग्न। तपाईँले सोचनशील बनाउन मिल्दैन, त्यस्तो शब्द छैन। बरु यसको सट्टामा तपाईँले सोचनीय भन्ने शब्द बनाउनु भयो भने यो चाहिँ चलन चल्तीको शब्द हो, सोचनीय। यो त सोचनीय कुरा हो भन्छन् नि, हो, सोच्नु पर्ने। बरु तपाईँको यो सोचाइबाट सोचनीय बनाउँदा मिल्छ अथवा सोच मग्न बनाउँदा मिल्छ। बुढो, बुढो त त्यसै पनि विशेषण भयो, मान्छेको गुण दोष हो नि त यो त। अनि यसमा चाहिँ तपाईँले अलिक जान्नु भएन कि जस्तो लाग्छ। कसैले बुढ्यौली लेख्नुभयो भने पनि मिल्छ, कसैले बुढ्याइ लेख्नु भएछ भने पनि मिल्छ। बुढ्याइ, बुढ्याइ लेख्नुभयो भने पनि मिल्छ। बुढ्याइ, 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 यो चन्द्रबिन्दु हो लास्टको। अब यो चाहिँ कतिको आइडिया लाउनु भयो तपाईँले, तरिका पुर्याउनु भयो कुन्नी मलाई थाहा भएन। बुढो भनेको मान्छे बुढो हुन्छ, मान्छेको विशेषता हो त्यो। अनि विशेषणलाई नाम बनाउनु पर्यो। अनि भन्छ नि त मलाई त बुढ्यौलीले छोइसकेछ। बुढोपना भनेको त्यो भनेको बुढोपना लेख्यो भने पनि हुन्छ खासमा। यो प्रश्न नम्बर 2 को एन्सर हो। हामीले विशेषण भए नाम, नाम भए विशेषण बनाइसकेका छौँ। ठिक छ, प्रश्न नम्बर 3 मा जाउँ। तलका शब्दहरू समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। 3 नम्बरमा गयौँ हामी। 3 नम्बरमा समास विग्रहवाला छ। अब शब्दै हेरौँ न सिधै। सानी नानी अलग अलग छ। सानी नानी विशेषण प्लस नाम, यो त कर्मधारय समासमा बन्छ नि। विशेषण प्लस नाम, सानी नानी सान्नानी, ए मेरी सान्नानी भन्छ नि त हो। सान्नानी, सान्नानी, सानी नानी सान्नानी।
कर्मधारय समास हो यो, विशेषण र नाम। ठुला दाई ठुल्दाई, नाम र विशेषण लेख्दा लेख्नु परेन, डाइरेक्ट लेख्दा भयो भयो भयो। सोच वृद्ध हुँदैन सर, हुँदैन हुँदैन। वृद्ध बुढो र वृद्ध त एउटै हो। सोच पनि हुँदैन, सोचाइबाट सोच, नामबाट नामै भयो त्यो त। सोच मग्न भयो भने पो हुन्छ त। केमा सोच मग्न छौ हौ भन्छन्। सोच मग्न विशेषण हो, सोच त आफै नाम हो, सोचाइ पनि नाम हो, सोचाइ पनि नाम हो, सोच पनि नाम हो। अनि नामलाई नाम बनाउने त होइन। ल, सानी नानी सान्नानी, ठुला दाई ठुल्दाई, माइलो दाई मालदाई। हेर्नुहोस् त, कर्मधारय समास हो त्यो। बुढोको बुढा हुन्छ त, जे पायो त्यही आफै विशेषण विशेषण भइगयो नि त्यो त, कसरी हुन्छ त्यस्तो? हुँदैन। अब अर्को छ गोबर गणेश, गोबर गणेश, गोबर गणेश, गोबर जस्तो गणेश, गोबर जस्तो गणेश, जस्तो गणेश। छ जो भन्न पनि पाइयो। जो गोबर जस्तो गणेश छ त्यही गोबर गणेश हो। गोबर रूपी गणेश हुने कुरा भएन, गोबरलाई गणेश पनि हुने कुरा भएन। गोबरले कहिलेकाहीँ त अरू हुँदैन, अरू चाहिँ किन हुँदैन भन्ने आधारबाट पनि यसलाई चिन्नुपर्ने हुन्छ। यो चाहिँ हुन्छ, त्यो चाहिँ किन, त्यो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा पनि यहाँहरूले त्यो अनुभूति गर्नुभयो भने आफै यो बनाउन सकिन्छ। गोबर जस्तै गणेश मात्रै लेख्नुभयो भने पनि यसमा एन्सर मिल्छ, पछाडि छ जो लेख्नै पर्छ भन्ने चाहिँ होइन। बुझ्नुभयो नि? ल, अब पञ्चामृत, यो त सजिलो कुरा भयो। पञ्चामृत, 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 पाँच अमृतको समूह, पाँच अमृतको समूह, पाँच अमृतको समूह पञ्चामृत, पाँच अमृतको समूह पञ्चामृत। यो त मिलाउनु भयो होला। हरेक साल हर साल, हरेक साल, हरेक साल हर साल, हरेक साल हर साल, हरेक घडी हर घडी, यो अव्ययीभाव समासमा बन्छ। यो चाहिँ समय बुझाउने कर्म के अरे अव्ययीभाव समास हो। हरेक साल हर साल। ठिक छ, यो मिलाउनु भएकै जस्तो लाग्छ। प्रश्न नम्बर 4 मा जाउँ। कोष्ठकको निर्देशन अनुसार वाक्य प्रति वर्ष हुन्छ त? किन प्रति वर्ष भन्नुपर्ने? त्यहाँ अर्कै अर्कै शब्द ल्याएर किन भन्नुपर्ने? हरेक साल हर साल हुँदैन। हर साल यहाँ बाढी आइरहेको छ, हर साल यस्तो भइरहेको छ भन्छ नि त। सिधै हरेक साल र हरेक साललाई प्रति वर्ष चाहिँ कहाँबाट आयो हौ शब्दै अर्को चाहिँ? त्यस्तो पनि हुन्छ त नेपालीमा, शब्दै अर्को हुन्छ। घर बारलाई जङ्गल, नदी जङ्गल बनाउने मिल्छ? घर र बारलाई नदी जङ्गल बनाउने अर्कै शब्द ल्याएर, हट, अर्थ लेखेको हो र शब्दलाई मिलाएर एउटा बनाएको पो हो त, समास गरेको पो हो त, जोडेर बनाएको पो हो त। त्यत्तिकै शब्दै अर्को, यतापट्टि छ हरेक साल, उतापट्टि प्रति वर्ष, लुजा त शब्दै अर्को। त्यसरी त नै चलेका। 5को ठाउँमा पञ्च मिल्छ सर, त्यो त मिलिहाल्छ त। अब 5 अमृतको समूह, यो चाहिँ खासमा यो 5वटा अमृतको समूहलाई नेपालीकरण गरेर यो गरिएको। पञ्च अमृतको समूह यदि लेख्नु भएछ भने पनि बिग्रिँदैन। पञ्च र 5 भनेको एउटै नै हो, त्यसमा केही फरकै परेन। ल, अब यसमा चाहिँ नबुझ्नु पर्ने कुरा देखिएन, हैन? कि नबुझ्नु पर्ने देखियो त? जाजरकोटवासीले भने हामीलाई राहत चाहिएको छ, अप्रत्यक्ष कथन। 4 नम्बरमा छौँ हामी, 4 नम्बरमा छौँ। कमा जाजरकोटवासीले भने, जाजरकोटवासीले भने जाजरकोटवासीले भने, जाजरकोटवासीले भने, जाजरकोटवासीले भने हामीलाई राहत चाहिएको छ, हामीलाई राहत चाहिएको छ, हामीलाई राहत चाहिएको छ, हामीलाई राहत चाहिएको छ, यही भनेका छन्। अब यसमा त इन्भर्टेड कमा छ, यो त प्रत्यक्ष कथनमा छ। अब यसलाई अप्रत्यक्ष भन्यो रे, एकजना मान्छेले पनि भन्यो हुन्छ र? एकजना मान्छेले पनि भन्यो हुन्छ र? भन्नुहोस् त ल, एकजना मान्छेले पनि भन्यो हुन्छ र? हुँदैन होला नि। हजुर, हुँदैन होला नि त। ल तपाईँले के लेख्नुभयो हेर्नुहोस् त। हो, अब एन्सर बनाउँ त। जाजरकोटवासीले आफूहरूलाई अब अथवा उनीहरूलाई भन्दा हुन्छ, उनीहरू पनि भन्नु पर्दैन कि खासमा यो उनीहरू हो। जाजरकोटवासीले उनीहरूलाई राहत चाहिएको कुरा बताए, राहत चाहिएको कुरा बताए, राहत चाहिएको कुरा, राहत चाहिएको कुरा बताए, राहत चाहिएको कुरा बताए। तपाईँले के बनाउनु भएको थियो यसको एन्सर? जाजरकोटवासीले उनीहरूलाई राहत चाहिएको, कसैले यस्तो एन्सर लेख्यो भने पनि जाजरकोटवासी होइन, अब जाजरकोटवासीले आफूहरूलाई राहत चाहिएको कुरा बताए भन्दा पनि हुन्छ। जाजरकोटवासीले त हामीलाई राहत चाहिएको, अब हामी त अप्रत्यक्ष रूपमा चाहिँ जाजरकोटवासीहरूले आफूहरूलाई राहत चाहिएको कुरा चाहिँ जानकारी दिए भन्न पनि पाइयो, बताए भन्न पनि पाइयो। चाहिएको छ भनी भने चाहिँ के हो नि त्यो भनी भने, यस्तो त राम्रो भएन त हौ। भनी भने यस्तो त भनी बताए भन्नु न बरु, भनी जानकारी दिए भन्नु न बरु, भनी भने, भनी भने मैले काम गर्छु भनी भने हुन्छ, मैले भात खान्छु भनी भने हुन्छ, भनी र भने यस्तो गलत प्रयोग त कसरी लेख्न सक्नुभएको तपाईँले? सुन्दै नराम्रो लाग्छ भनी भने, त्यस्तो त भएन नेपाली भाषा त। जाजरकोटवासीहरूले आफूहरूलाई उनीहरूलाई भने हो, तिनीहरूलाई नै जाजरकोटवासीले उनीहरूलाई राहत चाहिएको कुरा बताए, मिलेकै त छ होइन? त्यस्तो नमिल्ने कुरा चाहिँ भाषामा कसरी त्यस्तो भनी भने आएको होला के? त्यो त बोलीचालीमा त मिल्दैन, लेखाइमा के को त्यो होइन? भनी बताए भन्नु न बरु, अलग अलग त क्रियापद भयो बरु कम्तीमा, त्यो त मिल्दैन साथीहरू। ठिक छ। अब अर्को क्वेसनमा जाउँ त। सानी नानीले एउटा कलम किनी, पदवर्ग पहिचान। सानी नानीले एउटा कलम किनी, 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 एउटा कलम किनी, एउटा कलम किनी, सानी नानीले एउटा कलम किनी। एउटा भनेको विशेषण हो। किन एउटामा अन्डरलाइन गरेको छ? कलम नाम भएपछि एउटा विशेषण भएन त? नामको विशेषता जनाउने शब्द, नामको विशेषता जनाउने शब्द विशेषण भएन? भयो कि भएन ल भन्नुहोस् त? विशेषण त्यसै पनि संख्या जनाउने शब्द विशेषण होइन र? त्यसै पनि संख्या जनाउने शब्द विशेषण हो कि होइन? ल अर्को क्वेसनमा जाउँ त। अर्को भन्छ जसले काम गर्छ त्यसले फल पाउँछ, सरल वाक्य। यो त तपाईँले बनाइहाल्नुभयो नि, काम गर्नेले फल पाउँछ होइन? काम गर्नेले फल पाउँछ, एन्सरै बनाइदिएँ है मैले, पाउँछ। अब त्यो जसले त्यसले भन्ने त मिश्र वाक्य हो होइन? काम गर्नेले फल पाउँछ, सजिलै बनाउनु भएको छ यो सबैजनाले। हसिनाले आफ्नो मोबाइलमा गीत नभएको जानकारी दिई, प्रत्यक्ष कथन। हसिनाले आफ्नो मोबाइलमा, हसिनाले आफ्नो मोबाइलमा, हसिनाले आफ्नो मोबाइलमा, आफ्नो मोबाइलमा, आफ्नो मोबाइलमा गीत नभएको जानकारी दिई, गीत नभएको जानकारी दिई, गीत नभएको जानकारी दिई, गीत नभएको जानकारी दिई। अब यो त प्रत्यक्ष कथन बनाउनु पर्ने छ, अप्रत्यक्ष कथनमा छ होइन? हसिनाले भनी, अब अघिको कमा इन्भर्टेड कमा जस्तो बनाउनु पर्यो नि त। हसिनाले भनी, हसिनाले भनी मेरो मोबाइलमा, आफ्नो भनेको त उसको हो नि त, मेरो मोबाइलमा गीत छैन, मेरो मोबाइलमा गीत छैन, यही त भने कि हो, मोबाइलमा गीत छैन। अब यसलाई इन्भर्टेड कमा हाल्नुपर्छ है, उसको भनाइलाई जस्ताको त्यस्तै राखेको हो यो, होइन भन्नुहोस् त ल। किनभने त अब उसले त भनेको त्यही हो नि त, आफ्नो मोबाइलमा गीत छैन भनेर। ल अब अर्को प्रश्नमा बढौँ अगाडि। यहाँसम्म त ठिक छ नि होइन, बुझ्नु भएको छ नि? अर्को क्वेसनमा जाउँ। प्रश्न नम्बर 5 मा तलका सरल वाक्यहरूलाई एउटै वाक्यमा यो संश्लेषण गर्नुहोस् भनेको हो, परिवर्तन गर्नुपर्ने हो। ए होइन, वाच्य परिवर्तन गर्नुहोस्। यहाँ एउटै भन्ने शब्द चाहिँ फरक परेछ फेरि नि, यो क्वेसनमा यो एउटै भन्ने आएछ कि तलका, यो खासमा उस्तो नै स्क्रिनमा राखेर गरेको भए हुने नि, के प्रश्न नै स्क्रिनमा राखेर गरेको भए। मैले यहाँनिर चाहिँ त्यो क्वेसनहरू राखेको छैन कि, यो यहाँनिर मैले त्यो तयारी गर्न पनि भ्याइनँ, नत्र भए यहीँ स्क्रिनमा राखेर गर्दा हुन्थ्यो। व्याकरणको त सजिलै हुन्छ नि, लेखेरै गरे पनि भइहाल्छ नि। अब अर्को छ वाच्य परिवर्तन छ क्या यहाँ। यो वाच्य परिवर्तन कि तपाईँले यो संश्लेषण पो गरिदिनु भयो कि प्रश्न अलिक अस्पष्ट भएछ त्यहाँ। वाच्य परिवर्तन गर्ने हो यो वाच्य। कतिजनाले झुकिएर के गरिदिनु भयो, दिनभर हिँडियो, दिनभर हिँड्यो, यसलाई वाच्यमै दिनभर हिँडियो, दिनभर हिँडियो, दिनभर हिँडियो, दिनभर हिँडियो। यहाँ त यी लागिसकेको, यो त भाववाच्यमा छ, भाववाच्यमा छ यो। ऊ दिनभर हिँड्यो, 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 ऊ दिनभर हिँड्यो। हेर्नुहोस् त, एउटा कर्ता राखेर विश्लेषण गरेँ सर मैले त, त्यो पनि हेरौँला। यहाँ खासमा विश्लेषण होइन हौ, यो त गरे पनि संश्लेषण हो, तर यहाँनिर तलका सरल वाक्यहरूलाई एउटै वाच्य परिवर्तन, यो हेडलाइन अब यो अलिकति क्वेसनमा तलमाथि परेको, यो कसरी कता के भयो कि टाइपमा तलमाथि परेछ, यसलाई क्वेसन नै बुझिएन नि छ भन्नुभएको छ। क्वेसन नबुझ्ने नि क्वेसन थियो, तर यो खासमा वाच्य परिवर्तन थियो। अब दिनभर हिँडियोलाई ऊ दिनभर हिँड्यो, म दिनभर हिँडेँ भन्दा पनि हुन्छ। म दिनभर हिँडेँ, एउटा कर्ता राखेर म दिनभर हिँडेँ, म दिनभर हिँडेँ भनेर यसरी वाच्य परिवर्तन गरिदिने हो नि। म दिनभर हिँडेँ कर्तृवाच्य बनाएको क्या, यो क नम्बरमा छ, के अरे पहिलोमा छ। ख नम्बरमा अर्को वाक्य छ यहाँनिर दिइएको, हामीद्वारा काम बनाउन सकिएन। हेर्नुहोस् त, यसलाई पनि कर्तृवाच्य बनाउनु पर्यो। हामीद्वारा काम बनाउन सकिएन, हामीद्वारा काम बनाउन सकिएन, हामीद्वारा काम बनाउन सकिएन, हामीद्वारा काम बनाउन सकिएन। हामीले, अब यो त द्वारा राखेर त भएन नि त, नर्मल वाक्यमा फर्किनु पर्यो। हामीले काम बनाउन सकेनौँ, हामीले काम बनाउन सकेनौँ। अब यो यी पनि त हटाउनु पर्यो, नर्मल वाक्य हो यो त। हामीले काम बनाउन सकेनौँ। ग नम्बरमा हामीद्वारा काम बनाउन सकिएन, हामीले काम बनाउन सकेनौँ, हामीद्वारा काम बनाउन सकिएन, हामीले काम बनाउन सकेनौँ। अर्को निराश भएर आइयो, अब फेरि नर्मल वाक्यमा निराश भएर आइयो, निराश भएर आइयो, निराश भएर आइयो। अब यसलाई पनि साधारण वाक्य, हामी निराश भएर आयौँ। यस्तो कर्ता नभएको ठाउँमा एउटा राखिदिनु पर्छ। हामी निराश भएर आयौँ, हामी निराश भएर, हामी निराश भएर आयौँ, हामी निराश भएर आयौँ, हामी निराश भएर आयौँ, हामी निराश भएर आयौँ। बाटोमा को को मानिस हिँडिरहेका थिए भन्ने कुरा समेत वास्ता गरिएन। अर्को क्वेसनमा गएँ है त। बाटोमा को को मानिसहरू, बाटोमा को को मानिसहरू, बाटोमा को को मानिसहरू, बाटोमा को को मानिसहरू हिँडिरहेका थिए भन्ने कुरा समेत वास्ता गरिएन। हिँडिरहेका थिए, को को मानिसहरू हिँडिरहेका थिए, हिँडिरहेका थिए भन्ने कुरा समेत, हिँडिरहेका थिए भन्ने कुरा समेत, भन्ने कुरा समेत, भन्ने कुरा समेत वास्ता गरिएन, कुरा समेत समेत वास्ता गरिएन, वास्ता गरिएन। हामीले एउटा कर्ता थपौँ न। हामीले बाटोमा को को मानिस हिँडिरहेका थिए भन्ने कुरा समेत वास्ता गरेनौँ, वास्ता गरेनौँ, वास्ता गरेनौँ। नर्मल वाक्य बनाइदिने हो। अब त्यहाँ त गरिएन छ नि त, अब त त्यो त यी लागिसकेपछि त कर्तृ के अरे कर्म भाववाच्यमा हुन्छ। अब साधारण वाक्यमा फर्किने हो यो। कर्ता राखेर सबै वाक्यहरूलाई कर्ता राखेर यो चाहिँ क्वेसन पनि अलिकति फरक परेर यहाँहरू झुकिनुभयो, यहाँहरूलाई गाह्रो भयो। अब यो चाहिँ मैले पनि अब क्वेसनको तर मा गल्ती भएको त्यो प्रश्न पार्न नसकेको कारणले क्षमा प्रार्थी छु। अहिलेलाई केही भएन, प्र्याक्टिस एक्जाम थियो, अब अर्कोचोटिदेखि त्यस्तो हुँदैन। र यो क्वेसनमा यो काहीँ टाइप गर्दा गर्दै मैबाट भएको त्रुटि पनि हुनसक्छ, कतै केही भएको पनि हुनसक्छ कि त्यो माथिको निर्देशन सही भएन कि तल क्वेसन त ठिकै हो, र चारैवटा ठिकै थियो, वाच्य परिवर्तनमा कै लागि बनाएको क्वेसन हो त्यो, प्रश्न ठिकै हो, निर्देशन त्यहाँ चाहिँ बेठिक परेछ। अर्को उखान टुक्काहरूलाई वाक्यमा प्रयोग गर्ने भनेर चाहिँ राखिएको छ। चारवटा, दुईटा उखान दुईटा टुक्का राखिएको छ यहाँ। ताक परे तिवारी नत्र गोतामेको, यो प्रश्न नम्बर कतिमा छ? 6 नम्बरमा छ। प्रश्न नम्बर 6 मा उखान टुक्काहरू छन्, वाक्य बनाइहाल्नुभयो होला। उखान टुक्का त्यति धेरै गाह्रो छैन यो। अब उखान टुक्का एउटा चाहिँ ताक परे तिवारी नत्र गोतामे, ताक परे तिवारी नत्र गोतामे, ताक परे तिवारी नत्र गोतामे। यसको तात्पर्य के हो? ताक परे तिवारी नत्र गोतामे, यसको तात्पर्य चाहिँ मौका परे यो गर्छु नभए त्यो गर्छु भन्ने हो। अप्सन, विकल्प भएको अवस्था हो। हेर्नुहोस्, ताक परे तिवारी नत्र गोतामे भने चाहिँ मौका मिलेसम्म म सिनेमा हेर्न जान्छु, भएन भने पनि साथीलाई भेटेर आउँछु भने जस्तो क्या, कि यो कि त्यो गर्छु। ताक परे मौका परे त अब होइन यस्तो गर्छु, फलानु काम गर्ने। एउटा व्यक्तिले कुनै कामलाई, दुईटा कामलाई चाहिँ कि यो कि त्यो, ताक परे यो नत्र त्यो भने जस्तो क्या। त्यसरी अब जसरी जुनसुकै सन्दर्भ जोडे पनि हुन्छ, यसमा केही कुरै भएन। अर्को छ बाँदरको पुच्छर लौरो न हतियार भन्ने दुईटा उखान छन् यहाँनिर। बाँदरको पुच्छर लौरो न हतियार, बाँदरको पुच्छर लौरो न हतियार, पुच्छर लौरो न हतियार, लौरो न हतियार, बाँदरको पुच्छर लौरो न हतियार। यो भनेको के त? बाँदरको पुच्छर लौरो न हतियार, यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि वस्तु काम नलाग्ने हुनु, काम नलाग्ने हुनु, बुझ्नुभयो? कुनै एउटा सामान यो काम लागेन, यो कलमले यो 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 बोर्डमा लेखेन भने यो के भयो त? अब बाँदरको पुच्छर न लौरो न हतियार, बाँदरको पुच्छर लौरो न हतियार भने चाहिँ होइन, भने चाहिँ भन्नु पर्यो। र अब कुनै आफूसँग भएको कुनै सामग्री बिग्रेर गएको उदाहरण दिँदा हुन्छ। हिजो मात्र किनेर ल्याएको मोबाइल आज बिग्रेको हुनाले मलाई त त्यो मोबाइल बाँदरको पुच्छर लौरो न हतियार जस्तै भयो भन्दा पनि भयो। काम नलाग्ने, राम्रो थियो तर काम नलाग्ने भयो। त्यसरी चाहिँ यसको चाहिँ वाक्य बनाउन मिल्छ, बनाउन सकिन्छ। अर्को छ काँध थाप्नु र आलु खानु भन्ने दुईटा चाहिँ टुक्का छन् होइन, प्राय जानेकै होला नि यिनीहरू। काँध थाप्नु, काँध थाप्नु भनेको जिम्मेवारी लिनु, आलु खानु भनेको असफल हुनु। आलु खानु भनेको के हो त? आलु खानु भनेको चाहिँ असफल हुनु। काँध थाप्नु, आलु खानु। काँध थाप्नु भनेको जिम्मेवारी लिनु, काँध थाप्नु भनेको त जिम्मेवारी। बाबुको मृत्यु पछाडि जेठो छोराले आफ्नो परिवारको होइन जिम्मेवारी काँध थापेर लिएको छ भन्दा भइगयो। अथवा अर्को आलु खानुमा चाहिँ काम नलाग्ने पुराना सामानहरू कोठामा थुपारेर राख्नु, बाँदरको पुच्छर लौरो न हतियार भने चाहिँ हो, ठिक छ, मिल्या छ, मिलेको छ होइन। तपाईँले अर्थ लाग्ने गरी बनाउनु भयो नि त। अब आलु खानु भनेको त असफल हुनु हो, परीक्षामा आलु खाएछ होइन, अथवा अरू कुनै खेलमा आलु खाएछ भनौँ भने पनि असफलै भएछ, अथवा फलानु काममा व्यापारमा आलु खाएछ भनौँ भने पनि असफल भएछ भन्ने अर्थ लाग्छ। आलु खानु भनेको असफल हुनु हो, यो पक्कै पनि तपाईँले गर्नुभयो होला। तलका वाक्यहरूको सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको यो वाक्यको मेलबाट आएको क्वेसन हो। वाक्यको सङ्गति मिलाएर, सङ्गति मिलेको भन्ने नमिलेको भनेको व्याकरण नमिलेको, सङ्गति मिलाउनुहोस्, सङ्गति मिलाउनुहोस् भन्ने एउटा वाक्य छ। सङ्गति मिलाउनुहोस्, सङ्गति मिलाउनुहोस्। सङ्गति मिलाउने भनेको के? नमिलेको वाक्य। मेरो दाई विदेशमा बस्छन्, यो वाक्य मिलेको छैन। मेरो दाई विदेशमा बस्छन्, मेरो दाई विदेशमा बस्छन्, यो वाक्य नमिलेको छ। यहाँ एउटा चिज मिलेको छैन, यो रो। आदर दिने बेलामा राको प्रयोग हुन्छ जहिल्यै पनि, यो मिल्दैन। यो वाक्य व्याकरणिक हिसाबले त्रुटिपूर्ण छ। यसको सही उत्तर मेरा दाई हुन्छ। मेरा दाई विदेशमा बस्नुहुन्छ, मेरा दाई विदेशमा बस्नुहुन्छ, मेरा दाई विदेशमा बस्नुहुन्छ, बस्नुहुन्छ, मेरा दाई विदेशमा बस्नुहुन्छ। अर्को छ, अथवा मेरा दाई विदेशमा बस्छन् बनाए पनि हुन्छ, हैन? मेरो दाई विदेशमा बस्छन् कि मिलेन। मेरा विपत्तिका बेला छिमेकीहरूले काँध थापेकाले नै राम यो सङ्कटबाट पार पाउन सक्यो, मिल्छ। अर्को छ, अथवा तपाईँले यसमा अर्को विकल्प लाउनुहुन्छ भने मेरा दाई विदेशमा बस्छन्, मेरा दाई विदेशमा बस्छन्, यो गर्न पनि मिल्यो, विदेशमा बस्छन्, यो गर्न पनि मिल्यो है यसको एन्सरमा। पहिलो। दोस्रोमा के छ त भन्दाखेरि तिमीले उहाँसँग चिनाजानी गरेको थियौ। हेर्नुहोस् त, नमिलेको। तिमीले उहाँसँग चिनाजानी गरेको थियौ, चिनाजानी गरेको थियौ, गरेको थियौ। अब अरू सबै ठिक छ। तिमीले उहाँसँग चिनाजानी गरेका थियौ, यतिलाई गरेकोलाई गरेका थियौ बनाउनु पर्छ, गरेका थियौ बनाउनु पर्छ। यो गरेको थियौ चाहिँ मिल्दैन हो। यो गरेको, तिमीले एको लिँदैन, तिमीले एका लिन्छ, तिमीले एका लिन्छ साथीहरू। मेरो बाबाले तिमीलाई चिन्नुहुन्छ, यो पनि गल्ती छ। मेरो बाबाले तिमीलाई चिन्नुहुन्छ, रा बनाउने, अरू सकियो, सबै अरू सेम। मेरा बाबाले तिमीलाई चिन्नुहुन्छ, चिन्नुहुन्छ। मेरो बाबा कहिल्यै पनि हुँदैन। आदर दिने बेलामा रा प्रयोग गर्नुपर्छ। मेरा दाई, मेरा बुबा, मेरा बा, मेरी आमा हुन्छ नि त नेपालीले त, होइन? त्यसो भन्छ नि त। मेरो बुवा, मेरो आमा त हुँदैन। मेरो भयो भने त अलिक अनादर गरे जस्तो हुन्छ। मेरा भन्नुपर्छ आदर दिने बेलामा। त्यसकारण तिमी सबैको प्यारो पनि छौ। 4 नम्बरमा त्यसकारण तिमी सबैको प्यारो पनि छौ। एउटा वाक्य मात्रै। त्यसकारण तिमी सबैका प्यारा पनि छौ। कस्तो अचम्म, यस्तो भन्न आउँदैन पो त धेरै मान्छेलाई। तिमी राम्रो छौ कहिल्यै हुँदैन, तिमी राम्रा छौ, तिमी सबैका प्यारा छौ। मुना मदनमा देवकोटाले प्रयोग गरेका छन्, हे मेरा प्यारा भनेर। त्यो मुनाले मदनलाई भनेकी छ, हे मेरा प्यारा नछोडी जाऊ, होइन, बिरानो सहर भन्दै झ्याउरेमा। तिमीले प्यारा लिन्छ क्या, प्यारो, तिमी प्यारो छौ हुँदैन, तिमी प्यारा छौ। केटालाई, केटीलाई भयो भने प्यारी हुन्छ। फेरि यहाँ धेरैजनालाई प्यारी भन्ने चाहिँ थाहा छ, प्यारा भन्ने चाहिँ थाहा छैन कि, रो लगाइदिइहाल्छन् मान्छेहरूले। त्यो आधारमा कहिल्यै त्यस्तो प्रयोग हुँदैन। अब प्रश्न नम्बर 8 मा पुग्दाखेरि यो प्रश्न नम्बर 7 को यो कुरा भयो। यो बिगार्नु भयो होला कतिजनाले जस्तो लाग्छ मलाई।
हेर्दा ठिकै छ भन्ने जस्तो देखिन्छ। त्यसकारण तिमी सबैको प्यारो पनि छौ हुन्न सर? हुँदैन, तिमी सबैको प्यारो हुँदै हुँदैन। त्यो त क्वेसनमै छँदैछ नि, त्यो क्वेसनमै भएको क्वेसनै सार्दिने, क्वेसनै गलत दिएको छ त त्यहाँ। तिमी सबैका प्यारा छौ, त्यो मात्रै ठिक हो। हो र सर? बिग्रियो यो। त्यही त नि, साधारण व्याकरण मिलेको वाक्य कुन हो? प्यारी छौ हुन्छ, केटालाई केटी किन बनाउनु त्यहाँ? केटाको कुरा गरिरहेछ। बरु त्यो प्यारी छौ चाहिँ मिल्छ यदि सङ्गति मिलेको छ भने। केटीलाई प्यारी, केटालाई प्यारा हुन्छ क्या। केटीलाई राम्री, केटोलाई राम्रा हुन्छ, राम्रो हुँदैन। तिमी राम्रा छौ केटा, तिमी राम्री छौ केटी, तँ राम्रो छस्, तपाईँ राम्रा हुनुहुन्छ, यस्तो किसिमको प्रयोग गर्नुपर्छ। यति त ख्याल गर्नु पर्यो साथीहरू। ठिक छ, ल अगाडि बढौँ त। अब प्रश्न नम्बर 8 मा जाँदाखेरि बुँदा टिपोट छ। बुँदा टिपोट यहाँ एउटा सृष्टि सञ्चालनका लागि नारीको महत्त्व शीर्षकमा एउटा सानो अनुच्छेद छ। अब यसमा चाहिँ चारवटा बुँदाहरू टिपोट गर्नुपर्नेछ। चारवटा बुँदा टिपोट गर्दाखेरि जस्तै तपाईँले नारी अथवा महिला भन्ने एउटा शीर्षक राखिदिएर 1 2 3 4 गरेर बुँदा टिपोट यसरी गरिदिनुपर्छ, कमा हालिदिएर। बुँदा टिपोटको ठ्याक्कै फर्म्याटै यही हो, सानो सानो यसरी टक्क टक्क टिप्ने हो। जस्तै मानिलिउँ सृष्टि सञ्चालनका लागि मानिलिउँ न, तपाईँलाई मैले एउटा बुँदा बनाएँ होइन, कसरी बन्छ त भन्दाखेरि सृष्टि सञ्चालनका लागि, अब त्यो त तलमाथि हेरेर मिलाउने कुरा हो। सञ्चालनका लागि नारीको भूमिका हुने, भूमिका हुने, भूमिका हुने, यहीँनिर टुङ्गियो बुँदा हुन्छ रहेको छ, यस्तो केही पनि हुँदैन। एवं रीतले यो तपाईँ हाम्रो यो बुँदा टिपोट हुन्छ। शक्ति सञ्चालनमा पुरुषको जत्तिकै महिलाको महत्त्वपूर्ण भूमिका हुनु ठिक छ, कि त नुमा टुङ्ग्याउनु पर्यो, कि त नेमा टुङ्ग्याउनु पर्यो, कि त एकामा टुङ्ग्याउनु पर्यो, सरसर्ती। अनि बुँदा टिपोटमा चाहिँ जहाँसम्म शीर्षक दिनु पर्दैन भन्ने चलन छ, तर दिए पनि केही बिग्रिँदैन। शीर्षक अनिवार्य हो र भन्नुभएको छ, अनिवार्य होइन, तर दिएको राम्रो हो। कुनै कुनै चिजलाई राम्रो छ अझ राम्रो भन्ने कुरा हुन्छ क्या, त्यसैले त्यो शीर्षक चाहिँ दिँदा केही पनि बिग्रिँदैन, बिग्रिँदैन होइन, झन् चाहिँ राम्रो हुन्छ। त्यसैले यो कुरा पनि तपाईँले महसुस गर्नु पर्ला। शीर्षक दियो भने चाहिँ झन् राम्रो हुन्छ, झन् राम्रो चाहिँ हुने हो शीर्षक दियो भने, नराम्रो त हुने कुरै भएन, झन् राम्रो हुन्छ। ल अर्को, अब यो बुँदा टिपोट यस्तै त हो नि साथीहरू, के हुन्छ र? अनि अनुच्छेदको संक्षेपीकरण सारांश लेख्ने पनि दिइएको छ यहाँनिर, हैन? सारांश लेखन पनि त गाह्रो छैन, त्यही हिसाबले छोटकरीमा सारांश लेखनमा कसरी गर्ने त? सारांश लेखनमा तपाईँ हामीले सारांश लेखनमा शीर्षक दिनु पर्यो, सारांश लेखन भन्ने। अनि यो त छोटकरी एक तृतीयांश हो यो, होइन? संक्षेपीकरण गर्ने। यहाँनिर जनसङ्ख्याको चाप र यो खानेपानीको समस्या भन्ने छ, होइन, एउटा शीर्षक, होइन? खानेपानी महिलाले घरायसी र बाहिरी क्षमता राख्नु नि हुन्छ नि सर? हुन्छ, हुन्छ। अब टक्क शीर्षक राख्ने, खानेपानीको समस्या भनेर शीर्षक राख्नुपर्छ। यसमा शीर्षक दिनुपर्छ, यसमा दिएन भने त हुँदै हुँदैन। बरु बुँदा टिपोटमा चाहिँ नदिए पनि हुन्छ, तर बुँदा टिपोटमा पनि दिनुपर्छ भन्छु मैले। खानेपानीको समस्या अलिअलि चट्ट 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 थोरै लेखेर घटाएर छोट्याएर मिलाएर त्यसलाई तलमाथिको मिलाएर आफ्नो मौलिक ढङ्गले लेखेर जम्मा जम्मी गरेर चाहिँ तपाईँले सारांशको बनाउने त हो नि, छोटकरी बनाउने। र यहाँनिर चाहिँ अनुच्छेदको शब्द सङ्ख्या यो लेख्नुपर्छ। अनुच्छेदको शब्द सङ्ख्या, अनुच्छेदको शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या र होइन एक तृतीयांश शब्द सङ्ख्या र सारांश गरिएको शब्द सङ्ख्या, सारांश गरिएको शब्द सङ्ख्या। यसरी चाहिँ यहाँनिर कति छन् त्यो लेखिदिनुपर्छ। यहाँ 100वटा छन् भने 33, 1/3 हो नि त यो त। सारांश त गर्ने तरिका यही हो, ढाँचा यही हो। सारांश गर्ने भनेको छोट्याएर लेख्ने हो। ल अब अर्को क्वेसन छ। यो सारांश बुँदा टिपोट यस्तै त हो नि। विस्तृतीकरण गर्ने भन्ने छ, हेर्नुहोस् त। विस्तृतीकरण यहाँनिर अलिकति लामै दिएको छ, यसलाई अझै तपाईँले यसको सारलाई बढाएर लेख्ने हो होइन। विस्तृतीकरण भनेको प्राय एक वाक्य दिन्छ तपाईँलाई चाहिँ, कहिलेकाहीँ अलिक लामो पनि दिएको हुन्छ। विस्तृतीकरण भनेको लम्ब्याएर छोट्याएर, तर यसमा अनुच्छेद परिवर्तन गर्न पाइँदैन। शीर्षक राखेर यसलाई बढाएर लेख्ने हो, अझै पनि फैलाएर लेख्ने हो। विस्तृतीकरणमा हरेक मनुष्यले जीवनको सार्थकताका लागि परसेवा गर्नु आवश्यक छ। अर्काको भलाइ गर्नु परसेवा हो, तर गरिब दुखी असहाय र सशक्तहरूको सेवा गर्नुपर्छ। जसलाई आवश्यक छैन त्यसलाई सेवा दिनुको औचित्य हुँदैन। सेवा नै धर्म हो, धर्म नै परोपकार हो। यसैबाट मानिसले सुख, सन्तोष र शान्तिको महसुस गर्न सक्दछ। यत्रो लामो छ, यसलाई अझै बढाउने हो, केही गर्नु पर्दैन। सेवा भावले मानिसलाई त्यागी बनाउँछ, फलानु गर्छ, सन्तुष्टि दिन्छ। धर्म भनेको सत्य हो। यस्तै यस्तै तपाईँले यसैलाई बढाएर जसरी लेखिदिए पनि हुन्छ। यसको बारेमा विस्तृत रूपमा म पछि पनि तपाईँहरूलाई सिकाउने छु। यो बढाउने कुरा हो, यो व्याख्या गर्ने हो, यो भाव विस्तार गर्ने चिज हो। तर अनुच्छेद परिवर्तन गरेर लामो न लामो बनाएर लम्ब्याएर लेख्न चाहिँ पाइँदैन। छोटकरीमा तपाईँले यसलाई वृद्धि गरेर अलिक ठुलो प्याराग्राफ बनाउने हो। 11 नम्बरमा कुनै एक शीर्षकमा निबन्ध रचना गर्नुहोस् भनेको छ। यो निबन्ध रचना गर्ने कुरामा चाहिँ अब यहाँनिर तीनटा शीर्षक दिएको छ, साइबर अपराध, नागरिक कर्तव्य र भूकम्पीय जोखिममा नेपाल प्रहरीको भूमिका। अब कुनै एउटा गर्नुपर्ने चिज हो साइबर अपराध, साइबर अपराध, साइबर अपराध पहिलो शीर्षक छ। अनि दोस्रो शीर्षक चाहिँ नागरिक कर्तव्य भन्ने छ, नागरिक कर्तव्य, नागरिक कर्तव्य। र तेस्रो शीर्षक चाहिँ भूकम्पीय जोखिममा नेपाल प्रहरीको भूमिका, भूकम्पीय जोखिममा, भूकम्पीय जोखिममा, भूकम्पीय जोखिममा नेपाल प्रहरीको भूमिका, नेपाल प्रहरीको भूमिका। भूकम्पीय जोखिममा। अब यो शीर्षकहरूमा तपाईँले पाँचवटा अनुच्छेद, 5 अनुच्छेदमा निबन्ध लेख्ने हो, 3 अनुच्छेदमा लेख्न मिल्दैन। 5 अनुच्छेदमा साना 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 यत्रा यत्रा लेख्ने, तर 5वटा बनाउने हो। साना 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 लेख्ने हो, तर 5वटा अनुच्छेद बनाउनु पर्छ होइन। त्यसका आफ्ना ऊहरू छन्, आफ्ना के अरे त्यो ऊ छ नि त, अब यो निबन्धमा पहिलो अनुच्छेदमा शीर्षक र शीर्षकभित्र परेका शब्दहरूको स्पष्टीकरण, विस्तृतीकरण चाहिन्छ, हैन? दिने नि त्यही हो। अब मेरो आवाज सुनिएको छ? चार अनुच्छेदमा मात्र लेखेको छु, यो त मिल्दैन, यो त मिल्दैन। चार अनुच्छेद, पहिलो अनुच्छेदमा शीर्षक र शीर्षकमा परेका शब्दहरूको अर्थ, परिचय र परिभाषा, दोस्रो अनुच्छेदमा त्यसको महत्त्व, फाइदा, राम्रा कुराहरू, त्यसको सबल पक्षहरू, तेस्रो अनुच्छेदमा कमजोरी, समस्या के के छन् त्यो कुराहरू, चौथो अनुच्छेदमा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ, वर्तमान अवस्था, पाँचौँ अनुच्छेदमा गएर निष्कर्ष र सुझावहरू दिने हो। त्यसरी पाँचवटा अनुच्छेदमा यो लेख्नुपर्छ। निबन्ध त 5 अनुच्छेद हो नि साथीहरू। अब अर्को प्रश्नमा लागौँ। निबन्ध त अब पछि सिक्छौँ हामी अझै व्यापक रूपमा, केही छैन हैन। कुनै बस दुर्घटनाको कल्पना गर्नुहोस् र नेपाल प्रहरी निरीक्षक वा सहायक निरीक्षकको हैसियतबाट स्थलगत अनुगमन पश्चात तयार पारिने प्रतिवेदनको नमुना तयार गर्नुहोस्। ल हेर्नुहोस् त, चट्ट बस दुर्घटना सम्बन्धी प्रतिवेदन भन्ने, बस दुर्घटना सम्बन्धी प्रतिवेदन भन्ने, बस दुर्घटना सम्बन्धी प्रतिवेदन भन्ने, सम्बन्धी प्रतिवेदन भन्ने, अनि चट्टसँगले हेडलाइन टपिक भइहाल्यो। अनि त्यस पछाडि 1 नम्बरमा परिचय लेख्ने अथवा विषय प्रवेश भन्ने, अलिकति थोर थोरै वर्णन गर्ने, विषय प्रवेश भन्ने अलिकति लेख्ने, अब त्यो घटनाको बारेमा हल्का परिचय दिने, विषय प्रवेश भन्ने अलिकति लेख्ने। 2 नम्बरमा उद्देश्य भन्ने एक वाक्य लेख्ने, उद्देश्य भन्ने एक वाक्य लेख्ने। 3 नम्बरमा घटनाको विश्लेषण भन्ने, घटना बस दुर्घटनाको कुरा छ नि त, घटनाको विश्लेषण भन्ने एक प्याराग्राफ जति लेख्ने, घटनाको विश्लेषण भन्ने, अनि मजाले यस्तो यस्तो भएको र घटना देखियो भन्ने, के भन्ने, त्यहाँनिर घटनाको एनालाइसिस भन्छ, कतिजना मरे, के भयो, विवरण दिने। 4 नम्बरमा प्राप्ति, फाइन्डिङ, प्राप्ति के भयो त हो, यो त्यहाँ गएर स्थलगत अनुगमन गरेपछि what is the finding भन्छ नि त, अनुसन्धानबाट त फाइन्डिङ निस्किन्छ हो, प्राप्ति के हो बुँदागत रूपमा अलिकति लेख्ने। र 5 नम्बरमा सिफारिस भन्ने, अब सिफारिस के के गर्ने हो, सिफारिस गर्ने अलिकति सुझावहरू दिने, सुझावहरू, अन्तिममा प्रतिवेदक लेख्ने, अन्तिममा प्रतिवेदक लेख्ने, 2 पेज जति गइहाल्छ, प्रतिवेदक क ख ग भन्ने, प्रतिवेदक क ख ग भन्ने, यतापट्टि मिति लेखिदिने हो। यो फर्म्याटमा बसेर प्रतिवेदन लेख्ने हो। 5वटा बुँदामा रहेर लेख्नुपर्छ यसको। टक्क शीर्षक बिना हुँदैन, फेरि निबन्ध लेखे जस्तो खुइ खुइ बस दुर्घटनाको बारेमा लेखेर हुँदैन, त्यस्तो त आलु जस्तो निबन्ध हुन्छ। त्यो घटनाक्रम, त्यो त पत्रकारले लेखेको समाचार जस्तो हुँदैन प्रतिवेदन। प्रतिवेदनको आफ्नो ढाँचा छ, सरकारी प्रतिवेदनहरूको आफ्नो तरिका छ, मोडेल छ लेख्ने, होइन? नम्बरिङ बेसमा गएर रहेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै प्रतिवेदन लेख्नुपर्छ, होइन? अझ 1.1, 1.2, 1.3 यस्तो पो भन्छ त। अब अन्तिम प्रश्नमा हामी आइसकेका छौँ। ट्राफिक जाम शीर्षकमा एउटा टिप्पणी रचना गर्नुहोस्। यो त ठिकै हो, 3 अनुच्छेदमा लेखिदिए हुन्छ। अब यसको बारेमा तपाईँ जानकारी नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। ट्राफिक जाम भन्ने शीर्षक छ, ट्राफिक जाम। अब यो त समस्यामूलक हुने भएको भएर जहिले पनि यसका समस्या, समस्याको परिचय, समस्याका कारणहरू, समस्याका असरहरू, यसको दीर्घकालीन असर, अल्पकालीन असर, तत्कालीन अवस्थामा देखिएका विभिन्न कुराहरू गर्दै लेख्दै गर्ने हो। अन्तिम त्यस 3 अनुच्छेद मध्येमा पहिलो अनुच्छेद ट्राफिक जाम भनेको के हो, ट्राफिक जाम कस्तो अवस्थालाई भनिन्छ, त्यसले के बुझाउँछ, यसो परिचय लेख्ने हो। अनि त्यो कारणहरू, समस्याहरू, प्रभावहरू, असरहरू सबै दोस्रो अनुच्छेदमा लेख्ने। अनि तेस्रो अनुच्छेदमा गएर अलिअलि सुझाव, ट्राफिक जाम हटाउनलाई के गर्नुपर्छ, ऊ गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्दै तेस्रोमा सुझाव दिने हो, सकिन्छ। अनि लास्टमा एउटा अझै प्रश्न छ, कुनै एउटा प्रतिवेदन दुईटा परेको हो, प्रतिवेदन दुईटा परेको रहेछ, यसको बारेमा मैले अहिले केही पनि भनिनँ है। यो अलिक अगाडिको क्वेसन केही तलमाथि मैले पठाउँदाखेरि केही भएको होला भन्ने मलाई अहिले चाहिँ आएर लास्टमा आएर अनुभूति भयो। र जे होस्, अबको दोस्रो परीक्षादेखि यस्तो हुन दिन्न, म प्रश्न चेक गरेर मात्रै तपाईँहरूलाई परीक्षामा पठाउँछु। र आजलाई चाहिँ मैले तपाईँहरूसँग शुभरात्रि भने, 10 बजेर पनि नाघिसकेको छ। र यहाँहरूलाई आजको पृष्ठपोषणमा मैले धेरै कुराहरू त बताउन, शीर्षक सबैमा लेख्नुपर्छ सकेसम्म होइन, धेरै कुरा त बताउन भ्याइनँ, तर यो क्वेसनमा होइन अब एन्सर के हो भने यहाँ दुईटा तिनवटा क्वेसनहरूमा गडबडी लाग्यो तपाईँहरूलाई, यो स्वाभाविक छ किनभने मैले पनि प्रश्नमा गडबडी नै छ भनिसकेँ। हस् त शुभरात्रि, हामी अर्को परीक्षाको फिडब्याकमा भेटौँला। र भौतिक कक्षा लिने साथीहरूलाई भदौ लागेपछि मैले क्लास लिन आउँछु, अनलाइनमा पनि मैले चाँडै नै तपाईँहरूको विषयवस्तु सहजीकरणतर्फ भेट हुनेछ। हस् त शुभरात्रि।